स्वागत छ साथीहरूलाई। लोक सेवा आयोग, शिक्षक सेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण टपिक आइक्यू टपिक लिएर आज हामी तपाईहरु सामु उपस्थित भइसकेका छौँ। आइक्यू भित्रको पनि एनालोजी भन्ने टपिक र उक्त टपिकबाट हालसम्म सोधिएका सम्पूर्ण प्रश्नहरू र ती प्रश्नहरूको एकदम सजिलो गरी समाधान, यति सजिलो कि तपाईले यो क्वेसनको कन्सेप्ट बुझेपछि तपाईलाई पेन र कपीको समेत आवश्यकता पर्दैन, यत्तिकै हेर्दा हेर्दै तपाईले गर्न सक्नुहुनेछ। त्यति सजिलो तरिका लिएर आज हामी तपाई सामु उपस्थित भइसकेका छौँ। तर तपाईले सजिलो तरिका जान्नका लागि स्किप नगरी एकपटक हेर्नुहोला। एकपटक हेरिसकेपछि पनि बुझ्नु भएन भने तपाईले कमेन्टमा लेखेर सोध्न सक्नुहुनेछ, हामी तपाईहरूको समस्या समाधान गर्नेछौँ। र हाम्रो यो भिडियो बनाउनुको एकमात्र उद्देश्य भनेको आयोग तयारी गर्ने विद्यार्थीहरूका लागि, जसले क्लास लिन पाइरहनु भएको छैन उहाँहरूलाई सेल्फ स्टडी गर्न सहयोग पुगोस् भन्ने मात्रै हो। त्यही उद्देश्यले भिडियो हेरिदिनु भयो भने हाम्रो उद्देश्य पनि पुरा हुनेछ र तपाईको लक्ष्य पनि पुरा हुनेछ। अब अहिले हामीले जति क्वेसनहरू तपाईहरू सामु यहाँ प्रस्तुत गर्छौँ, सबै क्वेसनहरू कुनै न कुनै समयमा परीक्षामा सोधिसकेका हुन् र कहिले सोधेको हो भन्ने पनि हामी यहाँ तपाईलाई सजिलोको लागि लेखिदिएका छौँ। र क्वेसन नम्बर 1 बाट हेरौँ। अब क्वेसन नम्बर 1 मा भनेको छ, दिएको प्रश्नमा दिएको संख्याको समूहको विशेषतासँग मिल्ने विकल्प छनौट गर्नुहोस्। अनि संख्या दिएको छ 5, 10 र 2। भन्नुको अर्थ यो 2 बाट 5 कसरी आयो र 10 बाट यो 50 कसरी आयो भन्ने जानिसकेपछि त्यही ठ्याक्कै त्यसैसँग मिल्ने तल कुन छ भन्न खोजेको हो। जस्तै यहाँ तपाईले सजिलोसँग हेर्नुहोस्, पहिला 2 दियो, 2 यसलाई 2 इन्टु 5 गर्नुभयो भने 10 भयो। जस्तो यो नम्बर दिएको छ, यो नम्बरबाट योभन्दा अगाडिको नम्बर आउनका लागि यसमा इन्टु 5 गर्नुपर्छ, यति तपाईले बुझिसक्नुभयो। अनि फेरि यो नम्बरबाट योभन्दा अगाडि दिएको अझै अर्को नम्बर आउनका लागि फेरि यो नम्बरमा पनि इन्टु 5 गर्नुपर्छ। तपाईले यति बुझिसकेपछि कुरा सजिलो भयो। अर्थात् अब यहाँ क्वेसनमा हेर्नुहुन्छ भने 2 इन्टु 5 10, 10 इन्टु 5 50। यस्तै अब हामी तल अप्सनमा पनि खोज्छौँ। अप्सनमा कस्तो खोज्छौँ भने लास्टको नम्बरमा इन्टु 5 गर्दा बिचको आउने, बिचको नम्बरमा इन्टु 5 गर्दा अगाडिको आउने। जस्तो अब हामी यहाँ क्वेसनमा अप्सनबाट चेक गर्छौँ, कुन अप्सनमा हामीले भनेको कुरा मिल्छ हेर्छौँ। 5 चौको 20, 20 चौको 80, इन्टु 4 को रिलेसन सेटिस्फाइड गरेको छ, तर हामीलाई इन्टु 4 चाहिएको छैन, हामीलाई इन्टु 5 चाहिएको छ। त्यसैले अप्सन ए गलत, सिधै काटिदिनुहोस्, यसलाई हेर्नै परेन। अब दोस्रोमा जानु, 3 तिया 9, 9 तिया 27, इन्टु 3 को रिलेसन सेटिस्फाई गरेको छ। हामीलाई चाहिएको भनेको इन्टु 5 को, इन्टु 3 को चाहियो भए यो मिल्थ्यो, यो पनि काटिदिनुहोस्। 15 पञ्चे 75 इन्टु 5 अनि 75 पञ्चे। अब हामीलाई अर्को समस्या के भयो भने जस्तो 5 को, 6 को, 7 को त हामीलाई याद छ, मल्टिपल टेबल अथवा दुना भनौँ, तर 75 को त याद छैन। अब 75 इन्टु 5 370 हुन्छ कि हुन्न? यदि 75 इन्टु 5 370 हुन्छ भने त अप्सन बी एन्सर सही हो, किनभने हाम्रो रिलेसन सेटिस्फाइड गर्छ। तर यदि 75 इन्टु 5 370 हुँदैन भने त यो गलत हो। अब 75 इन्टु 5 370 हुन्छ कि हुँदैन भनेर ठ्याक्कै थाहा नभए पनि एकदमै सजिलो के हुन्छ भने 75 यसको लास्टको हेर्नुहोस्, 5 पञ्चे 25 भन्नाले अब हाम्रो यो 75 इन्टु 5 को एन्सर जे हुन्छ त्यसको लास्ट अङ्क 5 आउँछ। यति कन्फर्म भइसकेपछि यो हाम्रो 75 इन्टु 5 370 होइन भन्ने चाहिँ क्लियर भयो। 370 होइन भन्ने किन क्लियर भयो भने यो लास्टमा 0 चाहिँ हुनै सक्दैन। 75लाई 5ले गुणन गर्दा जुन एन्सर आउँछ त्यसको लास्टमा 0 हुन सक्दैन, त्यसको लास्टमा 5 हुन्छ, त्यसैले 370 होइन। अब लास्टमा 5 हुन्छ, 0 होइन भनेर जानिसकेपछि अब यो 75 इन्टु 5 370 हो कि होइन भनेर तपाईँले त्यो मल्टिप्लाई गरेर बस्नु परेन, किनभने त्यो गुणन गर्दा नि केही समय त जान्छ। त्यही भएर यसलाई सिधै काटिदिनुहोस्। किन काट्यौँ भने 75 इन्टु 5मा लास्टमा 5 भएको नम्बर आउँछ, 370 कुनै हालतमा हुन्न। जस्तो 375 भएको भए चेक गर्नु पर्थ्यो, लास्टमा 5 मिल्यो, अब 370 हो कि होइन हेर्नु पर्थ्यो। तर लास्टमा 0 छ, लास्टमा 0 भएको 75 इन्टु 5 हुनै सक्दैन भनेपछि बीलाई पनि काटिदिनुहोस्। अब एउटै बच्यो, यही होला, 3 पञ्चे 15, 15 पञ्चे 75, अप्सन डी एन्सर। यसको एन्सर अप्सन डी भयो। हामी त यहाँ तपाईँलाई बुझाउनका लागि यसमा अलिक बढी टाइम खर्च गऱ्यौँ, तर तपाईँले यदि यही क्वेसन इक्जाममा गर्दै हुनुहुन्छ भने तपाईँ एकदमै सजिलै थाहा पाउनुहुन्छ, पेनै चाहिँदैन तपाईँलाई, यत्तिकै हेरेकै भरमा तपाईँले थाहा पाउनुहुन्छ। किनभने 2 पञ्चे 10, 10 पञ्चे 50, 3 पञ्चे 15, 15 पञ्चे 75, 1 मिनट पनि लाग्दैन, 5 सेकेन्डमा तपाईँ पत्ता लगाइसक्नुहुन्छ। त्यसैले क्वेसन नम्बर 1 को एन्सर अप्सन डी हो, डी सही उत्तर। अब जाउँ हामी क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा भनेको छ, दिएको प्रश्नको दिएको संख्या समूहको विशेषतासँग मिल्ने विकल्प रोज्नुहोस्, जसमा 10, 40 र 160। अब क्वेसन नम्बर 1 मा त्यति तपाईसँग छलफल गरिसकेपछि यसमा समय खर्च गर्नुपर्ने आवश्यक नै भएन। 10 चौको 40 इन्टु 4, 40 चौको 160, फेरि इन्टु 4 भन्नाले अहिले हामीले 5 खोजे जस्तै अब हामी यहाँ इन्टु 4 वाला चाहियो। अघि हामी पछाडिबाट मल्टिप्लाई गर्दै अगाडि आएको थियौँ, अब यसमा अगाडिबाट मल्टिप्लाई गर्दै पछाडि जान्छौँ, त्यति फरक हो। क्वेसनमा जस्तो दिएछ त्यस्तै अप्सनमा खोज्नुहोस्, कुरा सिद्धिहाल्यो। अब हामीलाई यहाँ अप्सनमा कस्तो चाहियो भन्ने कुरा तपाईँ बुझिसक्नुभयो। अप्सनमा चाहियो हामीलाई 10 चौको 40, 10 चौको 40 र 40 चौको 160। अब ठ्याक्कै त्यस्तै खोज्नुहोस्। 5ले 20लाई हेर्नुहोस् त, 5 चौको 20, 20 चौको 80, मिलेन, कुरै छोडिदिनुहोस् त्यसलाई। अब बीमा हेर्नुहोस्, 5 चौको 20, 20 चौको 80, 5 चौको 20, 20 चौको 80 इन्टु 4 सेटिस्फाई गरेको छ। क्वेसन नम्बर 2 को एन्सर हुन्छ अप्सन बी। यसमा अरू धेरै समय खर्च गर्नुपर्ने आवश्यक नै भएन। अब जाउँ हामी क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 रहेको छ प्रश्नवाचक चिन्ह भएको ठाउँमा के हुन्छ लेख्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस् है, रिलेसन कसरी छ। अहिले हामी इन्टु 4 इन्टु 5 थियो, अब त यहाँ इन्टुवाला त कुरै हुन्न, किनभने यहाँ त अक्षर छ, मल्टिप्लाई गर्ने कुरा भएन। के छ एकदम ध्यान दिएर हेर्नुहोस्, एकदमै सजिलो छ यो। BREAD बाट यदि DBARE बन्छ भने त्यस्तै तलको चाहिँ कुन ठिक छ? यदि यो दुईटाको जोडा मिल्छ भने त्यस्तै तलको कुन छ? फन्ड्सबाट यो SFDUN बन्छ कि LOWER बाट यो बन्छ कि, अनि यो GLAZD बाट यो बन्छ कि, योबाट यो बन्छ। क्वेसनले हामीलाई सोधेको त्यति हो। त्यो भन्नुको अर्थ हामी पहिला जान्नु पर्यो यो BREAD बाट यो कसरी बन्यो भन्ने कुरा जान्नु पर्यो। अब सामान्य सामान्य नियमले चेक गर्नुहोस्, एकदमै सजिलोसँग सिकाउँछु म तपाईँलाई। जस्तो यसमा अगाडिको अक्षर हेर्नुहोस् त, BREAD दिएको छ, BREAD, पछाडि पर्ने BREAD नै छ, अक्षर त्यही नै छ, त्यही पाँचवटा नै छ, तर के छ भने स्थान परिवर्तन छ। जस्तो यहाँ सुरुमा भएको बी यहाँ दोस्रोमा छ, यहाँ लास्टमा भएको डी यहाँ पहिलोमा छ। ठ्याक्कै यस्तै रिलेसन तलको कुनमा छ हेर्नुहोस्। जस्तो FUNDS छ, पछाडि पनि सबै अक्षर ठ्याक ठ्याक मिलेको छ सबैमा भनेपछि अब हामीले यहाँ सुरुको बी सेकेन्डमा छ, ए यसको सुरुको बी सेकेन्डमा छ भनेपछि यसको सुरुको यफ सेकेन्डमा छ, यसको सुरुको यल सेकेन्डमा छ, यसको सुरुको यस सेकेन्डमा छ, यसको सुरुको जी सेकेन्डमा छ। भन्नुको अर्थ क्वेसन नम्बर यो फर्स्ट अक्षरबाट हाम्रो केही पनि पत्ता लागेन, चारवटै हाम्रो एन्सर हुन सक्ने सम्भावना छ। अब हामी दोस्रो चेक गर्छौँ। दोस्रो भनेको सेकेन्डको सेकेन्ड लास्टमा चाहियो। अब यसरी खोज्नुहोस् है, सेकेन्डको you second लास्टमा छ, यु छ, अप्सन ए हुनसक्छ अझैसम्म एन्सर। सेकेन्डको ओ सेकेन्ड लास्टमा छैन, अप्सन सीलाई काटिसक्नुहोस्, यो हाम्रो एन्सर हुनै सक्दैन। सेकेन्डको सेकेन्ड लास्टमा छैन, यसलाई पनि काट्नुहोस्, यो हाम्रो एन्सर हुनै सक्दैन। सेकेन्डको डब्लु सेकेन्ड लास्टमा छैन, यसलाई पनि काट्नुहोस्, हाम्रो एन्सर हुनै सक्दैन। हाम्रो अप्सन ए एन्सर हो, अरू केही गर्नै परेन। कति सजिलोसँग आयो हेर्नुहोस् त। सुरुको अक्षर सेकेन्डमा हुनु पर्यो, सुरुको अक्षर सेकेन्डमा छ। दोस्रो अक्षर सेकेन्ड लास्टमा हुनु पर्यो, दोस्रो अक्षर सेकेन्ड लास्टमा छ। तेस्रो अक्षर लास्टमा हुनु पर्यो, तेस्रो यन पनि लास्टमा छ। अब अरू यो दोस्रो अप्सनबाटै अरू कटिसकेपछि अरू त हेर्नै परेन। हाम्रो अप्सन 3 को ए भयो, 3 को ए अप्सन सही। त्यसैले यसको क्वेसन नम्बर 3 को A option is right answer, option A. अब जाउँ क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 मा भनेको छ प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यदि यफ भनेको 216 हुन्छ भने यल भनेको कति हुन्छ? अब यसमा तपाईँले हामीले अहिलेसम्म पढेका सामान्य ज्ञान तीन नियमहरू कुनै लागू हुँदैनन्। यहाँ के हुन्छ भने जस्तो हाम्रो क्वेसनमा आएको हुन्छ प्यासेज पढेर एन्सर दिनुहोस् भन्ने जस्तै हो, यो प्यासेजमा जे लेखेको छ तल त्यही एन्सर सही हुन्छ। त्यस्तै यहाँ पनि अब यो यफबाट 216 कसरी आयो यति पत्ता लगाएपछि यलबाट त्यो त्यही अनुसार निकाल्ने हो। अहिलेसम्मका के के नियम तिनी केही लाग्दैन। यहाँ यो यफबाट 216 आएको हेर्ने हो, यो प्यासेज हो सम्झिनु भयो भने अब यो प्यासेज अनुसार सोधेको क्वेसन हो, यति हो। अब पहिला यफबाट 216 कसरी आयो होला भन्ने त जान्नु पर्यो। त्यति जानेपछि अरू त समस्या भएन। यफ भनेको यदि तपाईँ एबिसिडी पढ्दै जानुभयो अथवा गन्दै जानुभयो भने यफ भनेको 6 नम्बरमा पर्छ, ABCDEF। अनि यदि 6लाई 6 इन्टु 6 इन्टु 6 गर्नुभयो भने त्यसको एन्सर 216 आउँछ। भन्नुको अर्थ यफ भनेको 6, 6 को क्युब 216। अब तपाईँ पनि पत्ता लगाउनुहोस् यल भनेको कति हो, यलको क्युब गरिदिनुहोस् एन्सर आउँछ। अब म यल यहाँ ट्राई गर्छु, ABCDEFGHIJKL। यल भनेको हामीले त्यसरी गर्दाखेरि 12 हो। अब 12 को क्युब निकाल्नुहोस्। 12 को क्युब भनेको 12 इन्टु 12 इन्टु 12 गर्नुहोस्। 12 इन्टु 12 144, 144 इन्टु 12 गर्नुहोस्। अब यति गरिसकेपछि मैले एउटा सजिलो आइडिया, यदि यसको लास्टमा 4 छ र यसको लास्टमा 2 छ भने 144 इन्टु 12 कति हुन्छ मलाई ठ्याक्कै त थाहा छैन, मैले यहाँ मल्टिप्लाई गरेर बसेको छैन। तर यो 4 इन्टु 2 8 भएपछि यसको एन्सर कति हो थाहा नभए पनि लास्टमा 8 भएको चाहिँ यसको एन्सर हुन्छ।
यति थाहा भएपछि लास्टमा 8 भएको त ए मात्रै छ, अरू छैन भनेपछि 144 इन्टु 12 1728 नै हुन्छ। यदि लास्टमा 8 भएको चारवटै अप्सन हुन्थ्यो भने त तपाईँ अझै केही टाइम खर्च गर्नु पर्थ्यो यो गुडान गरेर, तर यसको लास्टमा 0, यसको लास्टमा 0, यसको लास्टमा 1 भनेपछि हामीलाई फेरि यो 144 र 12 को लास्ट 4 दुना 8, लास्ट 8 हुन्छ त कन्फर्म भयो नि। कन्फर्म भएपछि तपाईँ अरू मल्टिप्लाई गरेर टाइम खर्च गर्नै परेन। यसको एन्सर हो 1728। तपाईँ फुर्सदमा अथवा तपाईँलाई टाइम भएको बेला यसलाई मल्टिप्लाई गरेर हेर्नु होला। मैले चाहिँ हेरिनँ, लास्टमा 8 हुन्छ भन्ने लोजिकबाटै मैले यो 4 को ए अप्सन हुन्छ 1728। यदि गुणान गर्ने नै हो भने पनि 144 इन्टु 12 1728 नै हो। अब जाउँ हामी नेक्स्ट क्वेसन अर्थात् क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा 8बाट 28 कसरी आयो पत्ता लगाउनुहोस्। 27बाट अब यताको नम्बर कसरी आउँछ त्यो त सजिलै पत्ता लाग्छ, त्यहाँ त समस्या भएन। अब यो 8बाट 28 कसरी आयो? जस्तो एउटा लोजिक के हुन सक्छ भने 8बाट 28 आउने लोजिक हुन सक्ने भनेको एउटा 8 जस्ताको तस्तै पछाडि राख्ने, त्यसको अगाडि 2 थप्ने हुन सक्छ। त्यस्तै अब हामी यस्तो लोजिक यदि हो भने लोजिक जे पनि हुनसक्छ है, यस्तो पनि हुनसक्छ, यो क्वेसन अनुसार फरक हुन्छ, कुनै सेटिस्फाइड पहिले भनेका कुनै लोजिक हुँदैन यहाँ। यदि यस्तो हो भने 27बाट 27लाई जस्ताको तस्तै राखौँ, अगाडि 2 थपौँ 227, त्यस्तो त हाम्रो अप्सनमा छैन। भन्नुको अर्थ यो लोजिक चाहिँ हाम्रो होइन, यो लोजिक हाम्रो सेटिस्फाई गर्दैन। अब अर्को लोजिक खोज्नु पर्यो। अब 8 भनेको क्युब नम्बर हो, यो भनेको 2 को क्युब हो, यतिसम्म चाहिँ तपाईँलाई याद होला। 2 दुना 4 दुना 8 हो। अनि 2 को क्युब 8बाट 3 को क्युब यस्तो हो कि भनेर एकचोटि ट्राई गऱ्यौँ भने 3 को क्युब भनेको 27 हो, 27 प्लस 1 28 हुन्छ। यदि यस्तो यो रिलेसन यदि सेटिस्फाई गर्छ भने 8 भनेको 2 को क्युब, 27 भनेको 3 को क्युब प्लस 1, 28 भनेको 3 3 9 3 27 र 1 28। भन्नुको अर्थ यो जुन 8 जतिको क्युब यो 8 हो, यो 8 जतिको क्युब हो, त्यसपछिको नम्बरको क्युबमा 1 जोड्दा 28 हुन्छ। यो हामी यहाँबाट रिलेसन निकाल्यौँ। त्यस्तै यहाँ पनि गऱ्यौँ। यो 27 भनेको 3 को क्युब हो, 3 3 9 3 27 हो भने यही रिलेसन अनुसार अब हामीलाई एन्सर कति हुनु पर्यो, 4 को क्युब प्लस 1 हुनु पर्यो। 4 चौको 16 चौको 64 र 1 गर्दा हाम्रो 65 सही एन्सर हो। यहाँ अप्सन ए र बी छ, यसको सी र डी अप्सन हेरौँ है त। सी र डीमा 65 हुनसक्छ, हाम्रो डी अप्सनमा 65 छ, हाम्रो डीमा रहेको छ 65, त्यसैले हाम्रो यो 65 चाहिँ राइट एन्सर हो। अब जाउँ हामी क्वेसन नम्बर 6मा। क्वेसन नम्बर 6मा रहेको छ प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। क्वेसन नम्बर 6मा रहेको छ केएमजेडएस, केएमजेडएस। पहिला यसलाई थोरै मोडिफाई गर्नुहोस्। के गर्नुहोस् भने यस जेड केएम यसरी लेख्नुहोस् यसलाई। यस, अब यसको रिभर्स पेयर खोज्नुहोस्। रिभर्स पेयर भन्नुको अर्थ यदि हामीले ABCDE लेख्दै यताबाट गयौँ र फेरि यताबाट नै आयो ABCD लेख्दै आयो भने यहाँ जेड हुन्छ, यहाँ वाई हुन्छ, यहाँ यक्स हुन्छ, यहाँ WXYZ लेख्दै आयो भने हो यसरी यो ए र जेडको पेयरलाई रिभर्स पेयर भन्छ। बी र वाईको पेयर, सी र वाईको पेयर, डी र डब्लुको पेयर, यस्तै पेयर खोज्नुहोस्। यो यहाँ त जेड हुन्छ, ए र जेडको, यहाँ बी र वाई हुन्छ। हो यसरी यदि तपाईँ पेयर बनाउँदै आउनुभयो भने यो के को पेयर यस हुन्छ। तपाईँ बनाएर एकचोटि चेक गर्नुहोस्, के को पेयर यस हुन्छ होइन। यो केएमजेडएस त हामी यो सुरुको यस, यो यस जेडलाई यसरी लेख्यौँ अनि फेरि यो केएमलाई यसरी लेख्यौँ, दुईटा दुईटा छुट्यायौँ। अब यसको हामी पेयर खोज्छौँ। यसको यच हुन्छ, तपाईँ एकचोटि गरेर हेर्नुहोला। अनि जेडको ए हुन्छ, जेडको ए त हामी यही भनिसक्यौँ। त्यस्तै के को पी हुन्छ भने यमको यन हुन्छ। यो यम र यनको ठ्याक्क पेयर भन्छ। यो यसको पेयर यच हो, जेडको पेयर ए हो, के को पेयर पी हो र यमको पेयर यन हो। त्यसैले यो यसको ठाउँमा हाम्रो एचएपिएन हाम्रो क्वेसनमा दिएको छ, एचएपिएन, त्यसरी हाम्रो सेट भएको छ। अब हामी त्यस्तै गरेर जिकेटिपीलाई त्यही पोजिसनमा लान्छौँ। सबैभन्दा पहिला जिकेपिटीलाई पहिला पिटी लास्टको दुईटा, त्यसपछि जिके जस्ताको तस्तै यसरी लेख्छौँ। अब यसको हामी पेयर खोज्छौँ। पीको पेयर हुन्छ के, टीको पेयर हुन्छ जी, जीको पेयर हुन्छ टी, टीको जी भएपछि जीको टी त अब सामान्य भइहाल्यो। अनि के को पेयर हुन्छ पी, पीको के, जी र टी यति दुईटा थाहा पाएपछि हामीलाई यहाँ पुगिसक्यो। अब हाम्रो के जी टी पी एन्सरमा कहाँ छ खोज्नुहोस्, त्यही हाम्रो सही एन्सर हो। क्वेसन नम्बर 6 को ए सही उत्तर। अब हामी जाउँ क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 मा भनेको छ प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्, जसमा 75285306, यदि यो 7528बाट 7528बाट 5306 हुन्छ भने 4673बाट कति हुन्छ? अब यसलाई क्वेसन पढ्ने कसरी भन्नेमा पनि फरक पर्छ। 7528बाट 5306 भनेर पढ्नुभयो भने यो यसको एन्सर मिलाउनु दुःख हुन्छ, किनभने यो त्यसरी त्यो लोजिकमा आएको क्वेसन होइन। यो हामीले यहाँ के बुझ्नु पर्यो भने 7528बाट 5306 आएको छ भने 4673बाट कति आउला? पहिला त कसरी आयो हेरौँ। 7बाट 5 2 घटेर आयो, 5बाट 3 2 घटेर आयो, 2बाट 0 2 घटेर आयो, 8बाट 6 2 घटेर आयो। अर्थात् सबै चारवटैबाट 2 2 2 2 माइनस गरिदिएपछि आएको छ। अथवा त्यसरी नहेरेर हामी सजिलो हेऱ्यौँ एउटा एउटा अक्षर प्रत्येक अक्षरबाट -2 गर्दा त्यसपछिको एन्सर आउँछ। अब यहाँ पनि घटाइदिउँ, 4मा 2 घटाउँ 2, 6मा 2 घटाउँ 4, 7मा 2 घटाउँ 5, 3मा 2 घटाउँ 1, 2 4 5 1 अप्सन बीमा रहेको छ, त्यसैले अप्सन बी सही उत्तर। अब हामी जाउँ क्वेसन नम्बर 8मा। क्वेसन नम्बर 8मा भनेको छ दिएको अङ्कहरूबीच समरूपता छ, त्यस्तै अङ्क दिएका विकल्पहरू एबिसिडी मध्येबाट रोज्नुहोस्। पहिला दिएका अङ्कहरू हेरौँ। दिएका अङ्क भनेको यो 7बाट 63 कसरी आयो पत्ता लगाउँ। 7बाट 63 कसरी आयो, 8बाट 64 कसरी आयो, 9बाट 45 कसरी आयो र 11बाट 55 कसरी आयो, त्यति पत्ता लगाइसकेपछि अनि यो एबिसिडी कुनले त्यो रिलेसन सेटिस्फाई गर्छ त्यति पत्ता लगाए भइहाल्यो। 7 9मा 63, 9ले गुणन गर्दा आएको छ, एकछिन ख्याल गर्नु, 9 5 45 5ले गुणन गर्दा आएको छ, 8 8 64 8ले गुणन गर्दा आएको छ, 11 5 55 5ले गुणन गर्दा आएको छ। भनेपछि कतिले गुणन गर्दा भन्ने हाम्रो खास यहाँ एन्सर होइन, किनभने दुईवटा 5ले एउटा 8ले एउटा 9ले भइसकेपछि यो कतिले गुणन गर्दा भन्ने चाहिँ हाम्रो एन्सर होइन। अब के हुनसक्छ अरू आइडिया सोचौँ, जोड घटाउ के हुनसक्छ कि जे पनि रिलेसन त हुनसक्छ। यसलाई हामी यहीँ माथिको यही यतिलाई अध्ययन गरेर एन्सर निकाल्ने हो, यहाँभन्दा योभन्दा बाहिर केही लोजिक हुँदैन। यहाँ यतिमा यो नम्बर कसरी आयो त्यहाँ चाहिँ जसरी पनि हालेको हुनसक्छ। यसलाई हामी पहिला अध्ययन गर्नुपर्ने हुन्छ, त्यसपछि यसको सजिलो एन्सर निक्लिन्छ। जस्तो अब यो अप्सन पनि के लाउँ, अप्सनमा के छ हेरौँ। 10ले 35लाई भागै जान्न, भाग गएन, 13ले 53लाई भागै जान्न, 12ले 48लाई 12 दुना 24, 12 3 36, 12 चौको 48, 4ले जान्छ, 14ले 64लाई भागै जान्न। भनेपछि यहाँ कतिले भाग गयो भन्ने कुरा भन्दा पनि भाग जान्छ कि जान्न भन्ने रिलेसन मात्र हो जस्तो लाग्यो। 7ले 63लाई भाग जान्छ, 9ले 45लाई भाग जान्छ, 8ले 64लाई भाग जान्छ, 11ले 55लाई भाग जान्छ र त्यस्तै भाग जाने नम्बर दुईटाको पेयर हो यहाँ भन्ने हामी प्रश्न बुझिसक्यौँ। अब अप्सनमा पनि भाग जानेको पेयर खोजौँ, 12ले 48लाई भाग जान्छ, त्यसैले क्वेसन नम्बर 8 को सही एन्सर हुन्छ 12 र 48। अनि यसको लोजिक के हो, किन यो 12 र 48 भयो भन्दाखेरिमा अघिल्लो नम्बरले पछाडिको नम्बरलाई निशेष भाग जानु पर्यो, त्यति लोजिक हो, त्यसैमा हाम्रो एन्सर सिद्धियो। अब हामी जान्छौँ क्वेसन नम्बर 9मा। क्वेसन नम्बर 9मा भनेको छ दिएको पहिलो समूहमा शब्दहरूको एक निश्चित सम्बन्ध छ, त्यही सम्बन्धको आधारमा दोस्रो समूहको लागि ठिक विकल्प कुन हुन्छ। रुलबाट कमान्ड हुन्छ र कमान्डबाट डिक्टेक्ट हुन्छ भने डोजबाट स्लिप हुन्छ र स्लिपबाट के हुन्छ। अब यसमा हेर्ने हो, पहिला यो रुलबाट कमान्ड कसरी भयो, कमान्डबाट डिक्टेक्ट कसरी भयो। रुल भनेको सामान्य नियम, त्यो नियमको पनि विशेष नियम, अझ कडा नियम भनेको कमान्ड, अझै कडा भनेको डिक्टेक्ट भनेको डोज भनेको सामान्य आराम, त्यसको पनि कडा स्लिप, अझै स्लिपको पनि कडा भनेको कडा स्लिप भनेको यसको हाइबरनेट यो हुन्छ। अनि हाइबरनेट कसले गर्छ भन्नुहुन्छ भने हाइबरनेट भनेको के, कम्प्युटरमा पनि हाइबरनेट भन्छ। हाइबरनेट भनेको डिप स्लिप हो। यिनी जस्तो सर्पहरू जुन हाम्रो जाडोको समयमा माटो मुनि गएर एकदम गहिरो निन्द्रामा बस्छन् त्यसलाई हाइबरनेट भन्छ। कम्प्युटर पनि धेरै समय काम गर्नु परेन भने हाइबरनेट भन्ने अप्सन एउटा कम्प्युटरमा पनि हुन्छ, त्यहाँ पनि तपाईँ ख्याल गर्नुहोला। हाइबरनेट भनेको एकदम डिप स्लिप। अब यस्ता प्रश्न जान्नका लागि इङ्ग्लिसका वर्डहरू पनि थाहा हुनु पर्यो, सामान्य नियमहरू मिनिङहरू पनि थाहा हुनु पर्यो। जस्तो तपाईँलाई रुल भनेको के हो, कमान्ड भनेको के हो, डिक्टेक्ट भनेको के हो, त्यसको नेपालीमा अर्थ बुझ्नुहुन्न भने यहाँ जति रुल लगाए पनि कुनै अर्थ छैन। जस्तो यो अघिसम्म हामी जस्तो आरबाट सी कसरी आयो, युबाट यम कसरी आयो, यस्तो रिलेसन यहाँ होइन। यहाँ क्वेसनमै भनेको छ शब्दहरूको एक निश्चित सम्बन्ध छ, यहाँ शब्दहरूको खेल छ, अक्षरको खेल छैन भनेर क्वेसनले नै भनेको छ। रुलको कडा रुल भनेको कमान्ड, कडा कमान्ड भनेको डिक्टेट, डोजको कडा भनेको स्लिप, स्लिपको कडा स्लिप एकदम गहिरो निन्द्रा भनेको हाइबरनेट। त्यसैले हाइबरनेट अप्सन डी सही उत्तर हुन्छ। अब हामी जाउँ क्वेसन नम्बर 10 मा। यदि आइसल्यान्डको सम्बन्ध सीसँग छ भने ओसिसको सम्बन्ध केसँग हुन्छ? अब हामीले यहाँ महत्त्वपूर्ण कुरा र बुझ्नुपर्ने कुरा भनेको पहिला यसको त मिनिङ थाहा हुनु पर्यो। आइसल्यान्ड भनेको के हो, सी भनेको के हो, ओसिस भनेको के हो भन्ने कुरा थाहा भएपछि मात्र हामी सम्बन्ध पत्ता लगाउन सक्छौँ। यदि यसको अर्थै थाहा छैन भने तपाईँले यो जति प्र्याक्टिस गरे पनि हुँदैन। त्यसैले अलिअलि यिनी सामान्य मिनिङहरू पनि थाहा हुनु पर्यो यसको लागि। र अब आइसल्यान्ड भनेको के हो, सी भनेको के भन्नु पर्यो। आइसल्यान्ड भनेको सीभित्र हुन्छ। आइसल्यान्ड भनेको जुन आइसल्यान्ड भन्ने यो सीभित्र रहेको जमिनलाई आइसल्यान्ड भन्छ भने ओसिस भनेको यो मरुभूमिहरूको बिचमा कहिलेकाहीँ मरुभूमिको बिचमा पानी हुने, मरुभूमिको बिचमा पनि खेती गर्न मिल्ने ठाउँ हुन्छ। कहीँ कहीँ मरुभूमिको अलि तल्लो तहमा रसाएको पानीहरू निस्केर खेती गर्न मिल्ने ठाउँलाई ओसिस भन्छ, मरुद्यान भन्छ यसलाई। यो ओसिस यस्तो ठाउँमा चाहिँ बिरुवाहरू हुर्कन सक्ने अवस्था हुन्छ। हो यो ओसिस भनेको त्यस्तो ठाउँ हो र यो मरुभूमिमा हुन्छ भनेपछि आइसल्यान्ड सीमा भए जस्तै ओसिस मरुभूमिमा हुने भएकाले यसको सही उत्तर डिजर्ट हुन्छ। वाटर हुने कुरा भएन, पन्ड होइन, इल्युजन होइन। अब यहाँ आइसल्यान्ड र सीको सम्बन्ध हेर्दा आइसल्यान्ड सीभित्र हुन्छ, त्यस्तै ओसिस डिजर्टभित्र हुन्छ। त्यसैले अप्सन डी सही उत्तर, अरू केही हेर्नै परेन यसमा। अब जाउँ प्रश्न नम्बर 11 मा। प्रश्न नम्बर 11 मा छ, दिएको विकल्पमध्ये दिएको शब्दको सम्बन्धलाई सही तौरले दर्शाउने शब्द रोज्नुहोस्। कोलको सम्बन्ध कार्बनसँग भए जस्तै ग्राफाइटको सम्बन्ध केसँग हुन्छ? अब पहिला त यो बुझ्नु पर्यो कोल, कार्बन, ग्राफाइट के हुन् भन्ने बुझ्नु पर्यो। त्यो बुझिसकेपछि सजिलो हुन्छ। यो कोल भन्ने कोइला, यो कोइला कार्बनबाट बन्छ। यति बुझेपछि यो ग्राफाइट केबाट बन्छ पत्ता लगाउनुहोस्, त्यो नै हाम्रो यहाँ सही उत्तर हुन्छ। कोल कार्बनबाट बने जस्तै ग्राफाइट पनि कार्बनबाट बन्छ। अब यहाँ तपाईँ झुक्किनु होला, ग्राफाइट पनि कार्बनबाट बन्छ, त्यही भएर अप्सन ए यसको सही उत्तर। कोल पनि कार्बनबाट बन्छ, ग्राफाइट पनि कार्बनबाट बन्छ। अब पेन्सिल हुन सक्दैन किनभने पेन्सिलभित्र ग्राफाइट हुन्छ। अब यो कोलभित्र कार्बन हुने भन्ने यहाँ त्यस्तो रिलेसन छैन। त्यस्तै डायमन्ड, अब डायमन्ड त कसरी हुन्छ, डायमन्ड भनेको 99% कार्बन हो भन्छ। अब यहाँ त त्यो त्यस्तो खालको रिलेसन छैन। अब कार्बन डाइअक्साइड पनि हुने कुरा भएन, ग्राफाइट कार्बनबाट बन्छ। त्यसैले 11 को अप्सन ए कार्बन सही उत्तर। अब जाउँ हामी नेक्स्ट क्वेसन अर्थात् क्वेसन नम्बर 12 मा। क्वेसन नम्बर 12 मा भनेको छ दिएको विकल्पमा सही विकल्पको रिक्त स्थान भर्नुहोस्। यदि 169 को 91 हुन्छ भने त्यस्तै रिलेसन कुन हुन्छ अर्को? यदि 169 को 91 हुन्छ भने हामीले यहाँ पत्ता लगाउनु पर्ने कुरा भनेको यो 169 को 91 कसरी आयो त्यति पत्ता लगाउनु पर्ने हो। अब एउटा सजिलो भनेको त यो बिचको 6 हटायो होला, 1 र 9 लाई उल्टो गरेर 91 लेख्यो होला भन्न सक्छौँ। त्यस्तो खालको रिलेसन यहाँ कतै छ, यहाँ अप्सनमा छ भने त्यो पनि हुनसक्छ। जस्तो 289 को ठाउँमा 92 दिएको भए त्यो पनि हाम्रो एन्सर हुन्थ्यो, तर त्यस्तो त दिएको छैन। भन्नुको अर्थ जुन हामीले सोच्यौँ त्यो रिलेसन यहाँ भेरिफाइड गर्दैन, त्यो रिलेसन हाम्रो एन्सर होइन। यति त बुझिसक्यौँ। यो 169 को 6 हटाएर यो 1 र 9 लाई 91 लेखेको चाहिँ होइन, यति चाहिँ क्लियर भयो। किनभने अप्सनमा मिलेन। हामी यहाँ जे सोच्छौँ त्यही सेम रिलेसन यहाँ अप्सनमा पनि मिल्यो भने मात्रै कुरा मिल्छ। अब अर्को हामीले सोच्न सक्ने सजिलो कुरा भनेको यो 169 भनेको स्क्वायर नम्बर हो। स्क्वायर नम्बर क्युब नम्बर यदि देखियो भने धेरैजसो चाहिँ त्यसको स्क्वायर रुट अथवा क्युब रुट त्यस्तो गर्यो कि भन्ने हामीलाई आशंका चाहिँ बढी हुन्छ। त्यसरी चेक गर्छौँ। 169 भनेको 13 को स्क्वायर हो, 13 इन्टु 13 गर्नु भने 169 हुन्छ। अब यदि 169 भनेको 13 हो भने 13बाट पो 91 केही गरी आयो कि, त्यो रिलेसन हामी यहाँ खोज्छौँ। अहिले हामी खोज्ने प्रोसेसमा छौँ, हामीलाई एन्सर के हो थाहा छैन। 13बाट 91 कसरी आउन सक्छ भन्दा 13 इन्टु 7 गऱ्यौँ भने 91 आउन सक्छ। यति जानिसकेपछि यसको स्क्वायर नम्बर स्क्वायर रुट निकाल्ने, अर्थात् यो कुन दुईवटा नम्बर गुणान गरेर आएको छ त्यो नम्बर निकाल्ने, त्यसलाई 7ले गुणान गर्दा यो नम्बर आउँछ। यति सम्बन्ध बुझिसकेको हामी अब क्वेसनमा एन्सरमा चेक गर्छौँ, मिल्यो भने ठिक हो, मिलेन भने होइन। 52 स्क्वायर नम्बरै होइन, एकछिन यसलाई छोडौँ। 64 स्क्वायर नम्बर हो, 8 8 64, 8 7 56, यहाँ 32 छ। यदि यो 64 पछाडि 56 भएको यसैलाई राइट भन्थ्यौँ, यो पनि होइन। अब 39 त स्क्वायर नम्बरै होइन, यसको स्क्वायर आउन्न, त्यो रिलेसन सेटिस्फाई गर्दैन। अब 289 भनेको हाम्रो स्क्वायर नम्बर हो, 17को स्क्वायर हो यो।
17 को स्क्वायर 289 भइसकेपछि अब एकचोटि हेरौँ न, 17 इन्टु 7 पनि गरेर 7 7 49, लास्टको 9 मिल्यो भनेपछि यो मिल्ने चान्स चाहिँ बढी भयो। अब एकचोटि पुरै मल्टिप्लाई गरेरै हेर्छौँ अनि हो कि होइन बल्ल भन्छौँ। 7 7 49को 9, हात लगाए 4, 7 1 7, 8 9 10 11 भन्नाले 119। त्यसैले यो 289 र 119को जोडी माथिकोसँग मिल्छ। अब कसरी मिल्यो यो जोडी भन्ने कुरामा 169 भनेको 13को स्क्वायर हो, 13को स्क्वायर नम्बर हो। त्यो 13लाई 7ले मल्टिप्लाई गर्दा 91 आएको भएर ठ्याक्कै त्यस्तै गरी यो 289लाई 289को स्क्वायर रुट भनेको 17 हो, 17लाई 7ले गर्दा 119 आयो। त्यसैले यो हाम्रो अप्सन डी चाहिँ यहाँ सही उत्तर हो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? आजलाई हामी यो क्वेसन नम्बर 12 सम्म मात्र गर्छौँ र यसपछिको सेक्सनमा हामी नेक्स्ट अर्को सेक्सनमा यदि तपाईँहरूलाई आवश्यक छ र तपाईँहरूले यति बुझ्नु भएको छ भने अर्को पार्ट पनि ल्याउनु भनेर कमेन्टमा लेख्नुहोला। हामी त्यसपछि यो 12 भन्दा पछाडिका अर्थात् जति क्वेसनहरू इक्जाममा आइसकेका छन् त्यसको सेटको तपाईँलाई सजिलोसँग समाधान यसै गरी दिनेछौँ। यदि केही बुझ्नु भएन अथवा कन्फ्युजन छ भने कमेन्टमा लेखिदिनु होला, हामी त्यसको हजुरलाई समाधान दिने प्रयास गर्नेछौँ। र यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।